माननीय सदस्यज्यूहरूले राख्नुभएको विचारका बारेमा आफ्नो धारणा अभिव्यक्त गर्नुभन्दा पहिला सम्मानित सदनमा माननीय सदस्यहरूले अत्यन्त ज्यादा चिन्ता र चासोका साथ उठाउनुभएको विषयतर्फ म सम्मानित सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। अघि नै माननीय सदस्यहरूले उठाउनुभएको चासो र चिन्ताका साथ उठाउनुभएको विषयमा भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology इन्स्टिट्युटमा नेपाली विद्यार्थीहरू अध्ययनका लागि गएका छन्। पछिल्लो समयमा त्यहाँ उत्पन्न घटनाक्रम र नेपाली विद्यार्थीहरूलाई भएको समस्या, भएको पीडालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। मैले यहाँ बस्दा बस्दै म परराष्ट्र मन्त्रालयका सचिव लगायतका पदाधिकारी र भारत दिल्ली स्थित नेपाली राजदूतावासका महामहिम राजदूत लगायतका अधिकारीहरूको निरन्तर सम्पर्कमा छु। मैले यहीँबाट पटक पटक बैठकबाट एकछिन बाहिर निस्केर सम्पर्क गरेको छु। Kalinga Institute of Industrial Technology शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको दुःखद घटना हामीले थाहा पाएका छौँ। म सबैभन्दा पहिला स्वर्गीय प्रकृति लम्सालको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो अत्यन्त दुःखद घडीमा शोक सन्तप्त परिवारका प्रति म समवेदना व्यक्त गर्न चाहन्छु। यो घटना भएको छ र यो घटना भइसकेपछि नेपाली विद्यार्थीहरूलाई त्यहाँ छात्रावासबाट बाहिर गर्ने काम भयो। त्यसपछि हाम्रो दिल्ली स्थित दूतावासले यसमा काम गरेको छ र दिल्ली स्थित दूतावासका हाम्रा पदाधिकारी भारत सरकार, उडिसाको प्रदेश सरकार र कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीका रजिस्ट्रार लगायतका पदाधिकारीहरूको निरन्तर सम्पर्कमा रहेको छ र हाम्रो दूतावासले गरेको अनुरोध अनुसार छात्रावासबाट हटाइएका नेपाली विद्यार्थीलाई सुरक्षित छात्रावासमा फर्काउनका लागि दूतावासले आग्रह गरेको थियो। केही समय पहिला सम्बन्धित शैक्षिक संस्थाले स्टेटमेन्ट नै जारी गरेर, वक्तव्य नै जारी गरेर नेपाली विद्यार्थीहरूलाई हस्टेलमा फर्कनका लागि आग्रह गरेको छ र उहाँहरूको पढाइको निरन्तरताको पनि सुनिश्चितता गरेको छ र सुरक्षाको पनि सुनिश्चितता गरेको छ। दिल्लीको दूतावासको आग्रहमा सम्बन्धित शैक्षिक संस्थाले त्यो स्टेटमेन्ट हामीले प्राप्त गरिसकेका छौँ। नेपाली विद्यार्थीको सुरक्षाको उचित व्यवस्था गर्नका लागि हाम्रो दिल्ली स्थित दूतावासले भारत सरकार, प्रदेश सरकार र सम्बन्धित संस्थाका पदाधिकारीहरूसँग आग्रह गरेको छ र निरन्तर सम्पर्कमा छ। हाम्रा विद्यार्थीहरू सुरक्षित रहनेछन्। सरकार यो बारेमा अत्यन्त ज्यादा गम्भीर छ। प्रकृति लम्सालको मृत्युको घटनामा शङ्कास्पद मृत्यु भएको छ। यसमा स्वतन्त्र र निष्पक्ष छानबिन गर्नका लागि हाम्रो दूतावासले भारत सरकारका सम्बन्धित सबै निकायहरूलाई आग्रह गरिसकेको छ र निष्पक्ष स्वतन्त्र अनुसन्धान गर्ने कुरामा उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसका सँगसँगै मैले भारतस्थित अघि नै निवेदन गरिसकेँ, हाम्रो महामहिम राजदूतसँग सम्पर्क गरेको छु। हाम्रो दूतावासले विज्ञप्ति जारी गरेको छ। त्यो विज्ञप्ति पनि मलाई लाग्छ हामीलाई प्राप्त भएको छ, मान्य सदस्यहरूलाई पनि प्राप्त भइसकेको होला। र अहिले मैले भर्खरै पनि भारतीय हाम्रा महामहिम राजदूतजीलाई चाँडोभन्दा चाँडो दिल्ली, मैले योभन्दा पहिला पनि निवेदन गरेको थिएँ, civilian supremacy over armed force र सिभिलियन सुप्रिमेसी भनेको कसको सुप्रिमेसी त भन्दा डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट भनेको सिभिलियन सुप्रिमेसी हो। त्यसकारण यो एउटा नीतिगत रूपले, संस्थागत रूपले, सैद्धान्तिक रूपले यो कुरा उल्लेख भएको हो। यो अपरेसनल पाटोमा चाहिँ त हस्तक्षेप हुँदैन, गरिँदैन। र म के निवेदन गर्न चाहन्छु भने हाम्रो संविधानले एउटा विषयलाई स्वीकार गरिसकेको छ। नेपाली सेनाको नियन्त्रण वा परिचालन नेपाल सरकारले गर्नेछ भनेर हामीले संविधानमा भनिसकेका छौँ। त्यो नियन्त्रण, त्यो परिचालन भनेको नीतिगत हो, त्यो दिनानुदिनको काममा होइन। त्यही कुरा यहाँ पनि म अभिव्यक्त गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तथापि दफा 7 मा यो उल्लेख भएको विषयमा के के शब्दहरू हटाउनु पर्ने, के के थप्नु पर्ने, केले प्रहरीको स्वायत्ततालाई कमजोर गर्दैन, केले हाम्रो चाहिँ त एउटा सैद्धान्तिक र नीतिगत चाहिँ त सम्बन्ध सरकार र प्रहरीको रहिरहन्छ भन्ने कुरामा म खुला छु। संशोधन आओस्, राम्रा संशोधनलाई ग्रहण गर्ने कुरामा सरकार पछि हट्दैन, म पछि हट्दैन, किनभने यसलाई राम्रो बनाउने हो, समृद्ध बनाउने हो, मेरो कुनै रिजर्भेसन छैन। अर्को कुरा सिडिओको नियन्त्रणमा रहन्छ कि भन्ने कुरामा पनि त्यही सिद्धान्त लागू हुन्छ। शान्ति सुरक्षाको पाटोमा सिडिओको निर्देशन, समन्वय, सुपरिवेक्षणमा रहन्छ, तर अपराध अनुसन्धानको सवालमा प्रहरी कसैको नियन्त्रणमा रहँदैन, स्वतन्त्र स्वच्छ अनुसन्धान गर्छ र आफै सक्षम छ। त्यसमा पनि म प्रश्न हुन आग्रह गर्छु। त्यसमा पनि भाषा शब्द जे जे मिलाउनु छ मिलाउँ। तेस्रो कुरा, नेपाल प्रहरी र सशस्त्र प्रहरीका बीचमा काम दोहोरियो कि भन्ने कुरा छ। हेर्दा दोहोरिएको छैन, खालि एउटा निवेदन मैले अस्ति पनि गरिसकेको छु, आज पनि निवेदन गर्न चाहन्छु। त्यो भनेको के हो भने सशस्त्र प्रहरी सीमामा काम गरिराखेको छ, नेपाल प्रहरी अलि भित्र छ। सीमामा हुने क्रस बोर्डर क्राइमहरूमा लागु औषधका विषय होलान्, ह्युमन ट्राफिकिङका विषय होलान्, या अरू चाहिँ त हात हतियार ओसार पसारका विषयहरू होलान्, अथवा चाहिँ त इलिगल ट्रेडका विषयहरू होलान्। यस्ता कुरामा अपराध घटित भइराखेको अवस्था छ भने सशस्त्र प्रहरीले अपराधीलाई समात्छ, तर तत्काल नेपाल प्रहरीलाई बुझाउँछ भन्ने हो यो सामान्य। त्यसकारण सशस्त्र प्रहरीले न पक्राउ पुर्जी दिन्छ, न थुनामा राख्छ, न अभियोजन गर्छ, न अनुसन्धान गर्छ, त्यो नेपाल प्रहरीले गर्ने हो। त्यसमा पनि कुनै भाषा शब्दमा थप स्पष्टता गर्नु छ भने संशोधन आओस्, त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने कुरामा मलाई सरकारलाई कुनै समस्या छैन। मूलभूत रूपले यी विषयहरू उठेका छन्। अब मैले के आग्रह गर्न चाहन्छु भने मौजुदा प्रहरी ऐन 2012 का प्रबन्धलाई समेत एकीकरण गरिएको अवस्था हो। नेपालको संविधानको धारा 268 र सम्मानित सर्वोच्च अदालतबाट 2069 सालमा आएको फैसला नजिरका आधारमा हामीले यो विधेयकलाई अगाडि बढाएका छौँ। यसले अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गरेको हो। यो नेपाल प्रहरीको सर्भिस ल हो। यसले नेपाल प्रहरीलाई थप व्यवसायी, थप प्रभावकारी, थप सक्षम र अपराधको अनुसन्धान, शान्ति सुरक्षा कायम गर्ने, विधिको शासन कायम गर्ने कुरामा थप सबल बनाउँछ भन्ने म आग्रह गर्न चाहन्छु। प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा नेपालमा एक नेपाल प्रहरी सङ्गठन रहने, नेपाल प्रहरीको सङ्गठनको सञ्चालनका विषयहरूमा मैले निवेदन गरिसकेँ। यसका सँगसँगै प्रदेशमा पनि प्रहरी सङ्गठन रहने व्यवस्था हामीले यसमा गरेका छौँ। प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने कुरा हामीले गरेका छौँ। प्रहरीलाई आवश्यक पर्ने हात हतियार खरखजना नेपाल सरकारले उपलब्ध गर्ने व्यवस्था गरेको, संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाउने विषय छ। नेपाल प्रहरीमा सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, नेपाल प्रहरीको यी सबै व्यवस्थापनहरू गर्ने, प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य अधिकारका व्यवस्थाहरू गरिएका छन्। नेपाल प्रहरीको पदपूर्तिमा खुला प्रतियोगिताद्वारा, बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट हुने बढुवालाई पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। आवश्यकता अनुसार प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित, अनुमानयोग्य र राम्रो गर्ने प्रस्ताव गरिएको छ। नेपाल प्रहरीका लागि तलब भत्ता तथा अन्य सुविधाहरूको व्यवस्थापन गरिएको छ। प्रहरीमा कायम रहेको 30 वर्ष सेवा अवधि पुग्ने बित्तिकै अवकाश हुने व्यवस्थालाई हटाइएको छ।
अघि नै मान्य सदस्यहरूले भनिसक्नुभयो, सेवामा प्रवेश गर्दा पनि हामीले के उमेरको अवधि बढाएका छौँ। किन त भन्दा पहिला +2 गरेर ग्रेजुएसन गर्नका लागि जति समय लाग्थ्यो, अहिले ग्रेजुएसन गर्न 2 वर्ष थप लाग्ने भएको छ। त्यसकारण 25 वर्षलाई 27सम्म पुर्याइएको छ। त्यसरी नै चाहिँ त अवकाशको कुरामा पनि बढाइएको छ। र खास गरेर प्रहरीमा मैले आधारभूत तह भन्ने गरेको छु, तल्लो तह भन्ने होइन, आधारभूत तह बेस जो सबैभन्दा महत्त्वपूर्ण हो। प्रहरीको जवानदेखि हवलदारसम्म 16 वर्षमा नै चाहिँ त सेवानिवृत्त हुन सक्ने, पेन्सन पाउने गरी स्वैच्छिक अवकाश लिन सक्ने व्यवस्था गरिएको छ। र यसरी प्रहरीलाई चाहिँ त एउटा दक्ष सङ्गठनका रूपमा विकास गर्ने कुरा यहाँ गरिएको छ। प्रहरी कर्मचारीको आचरणका सम्बन्धमा विशेष जोड दिएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय तथा पुनरावेदनको व्यवस्था गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकलाई मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिने प्रस्तावहरू गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थामा मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्ने प्रहरीको विशेष अदालतको व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीले प्राप्त गर्ने बिदा, सेवाको सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा, साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरी स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बिमा योजना लागू गर्ने, आवास सुविधा, पीरमर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागी हुन सक्ने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागिता, माथिल्लो दर्जाको प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका व्यवस्थाहरू गरिएका छन्। नेपाल प्रहरीको लागि यो सेवा सुविधा सम्बन्धी विधेयक समेत हो। मुलुकमा शान्ति तथा अमन चयन कायम गर्न आवश्यक प्रबन्ध गर्न, आवश्यक सुरक्षा प्रदान गर्न यो विधेयक प्रस्तुत गरिएको छ। यस विधेयकलाई अझ समृद्ध मुलुकको आवश्यकता र वास्तविकता अनुरूप नेपालले अवलम्बन गर्नुपर्ने प्रहरी संरचना सहितका आवश्यक विषयमा सम्मानित सदन तथा समितिमा छलफल हुने नै छ र म अघि नै निवेदन गरिसकेको छु। ती छलफलमा मान्य सदस्यहरूले प्रस्तुत गर्नुभएका संशोधन र समितिमा हुने सबै छलफलहरूमा नेपाल सरकार, गृह मन्त्रालय, म स्वयं सकारात्मक रहनेछु र जे जे कुरा यसलाई समृद्ध परिमार्जन गर्नका लागि यसमा समावेश गर्नुपर्छ त्यो कुरालाई समावेश गरेर जानेछौँ। म एउटा कुरा अलिकता अन्तमा के निवेदन गर्न चाहन्छु भने सरकारले विधेयक प्रस्तुत गरिसकेपछि त्यसको कमा र फुल स्टप चेन्ज हुँदैन, गर्नुहुन्न भन्ने मान्यता मैले बोकेका छैन, हाम्रो सरकारले, अहिलेको सरकारले बोकेका छैन। हामी प्रष्ट भन्न चाहन्छौँ, सरकारले विधेयक प्रस्तुत गर्छ, त्यसलाई समृद्ध गर्ने, परिमार्जन गर्ने अधिकार सम्मानित सदनले राख्छ। सम्मानित सदनले यसलाई समृद्ध र परिमार्जन गर्नका लागि आउने सबै खालका संशोधनहरू, सबै खालका विचारहरू, टिप्पणीहरू हामी सहृदयतापूर्वक स्वीकार गर्नेछौँ र यो विधेयकलाई समृद्ध बनाउनेछौँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।